आइदिया बस।
हामीले लाख रुपियाँ गोदान गर्ने।
हजुर। दुना।
अब
यो।
एउटैमा गर्दा हुन्छ, नियमले चाहिँ गोदान आफू आफू गरेर भन्छ, तर श्रीमान श्रीमतीलाई चल्छ भन्छ। अब यसो लक्ष्मी व्रतिकाको
ठुलो मामु।
बुवाले चाहिँ 100 रुपियाँ गर्नु पर्यो। लक्ष्मी व्रतिका गोदान भनेको अलिक ठुलो गर्नुपर्छ।
ओए ओए, को जिस्काउने?
यसलाई एउटा दिएको मेरो, यसले मलाई दिन्छु भने कि छैन भने त रिसाउँछ।
हो।
ल अब यो बामाले है, यो गाईलाई, यो गाईको बाछो हजुरले, यो के त भन्दा साक्षात गाई। ल ल, अब ए बाबु, गाई उचाल्नु सकिँदैन, गाई उचाल्नु हुँदैन, यसरी गाई उचाल्नु हुँदैन।
गाई उचाल्ने बाबु होइन।
यसो धकल्ने हो बाबु, दिने होला पनि।
ल भयो। ल अब तिलानी पानी राखौँ त्यहाँ, तिन टुक्रा कुश राखौँ। हजुर, त्यो मिलाउनु ल भयो हजुर। ल अब पहिला जलले सावधान गरेर गाईको पूजा गर्ने। हरि ओम नमो गोभ्यः श्रीमतीभ्यः सौरभिभ्यः च नमो ब्रह्मसुताभ्यः पवित्राभ्यो नमो नमः। बुवा, अब एकैपल्ट हजुरले एकैपल्ट मलाई यसो यसो टिका लगाइदिएको। ऊ कहाँ छ? त्यो चन्दन अलिक भिजाएको भए हुन्थ्यो अलिअलि।
बुवा छिटो आ, छिटो छिटो।
हरि ओम नमो ब्रह्मण्य देवाय। एकपल्ट ल अब बुवा हात धुँ। हो त्यो अर्को छेउमा राख्नु। त्यो अर्को उल्टो भयो, हेर्नुहोस् त, त्यो अर्को उता फर्काउनु पर्छ तपाईँतिर होइन, यता उता होइन, ऊ एक गेटतिर होइन, त्यो केराको भेटमा चाहिँ उल्टो भयो क्या। हो हो भयो। ल अब त्यो गाईलाई पूजा गरेपछि त्यो गाईमा अलिकति जल हाल, त्यो जल आफ्नो शिरमा छर्क्यो। हरि ओम मानवी, तीन पटक शिरमा, दुई पटक भुइँमा। हरि ओम मानवी तर्पयतः वाचं मे तर्पयतः प्राणं मे तर्पयतः चक्षु मे तर्पयतः श्रोत्रं मे तर्पयतः प्रजां मे तर्पयतः गणान् मे तर्पयतः गणान् वा पितृष्णः कुशादिकमादाय सिकाइदिन्छु है त्यहाँ। ल कुशादिकमादाय, त्यही कुशको टुक्रा लिएर गाईलाई यसो बुढी औँलो माथि राखेर यसरी गइदियो भने कुशको टुक्रा हातमा लिएर है। ल अब हरिका नाम लिउँ। हो, हरिका नाम लिउँ, एकाग्र भक्ति गरौँ, एक चित्त रहौँ, एक ध्यान मन गरौँ। यो सर्व पाप हरणका लागि प्रायश्चित गाईदान गरेका हामीले, यो जसले गरेपछि आफूले जानेर नजाने गरेका पाप विनाश हुन्छ।